मण्डन देउपुर नगरपालिका भौतिक पूर्वाधार विकाससँगै स्वस्थ र शिक्षित नगरपालिका निर्माणमा सक्रिय ढङ्गले अगाडि बढिरहेको छ। नगरपालिकाले अघि सारेका योजना र कार्यक्रमले समग्र नगरको स्वास्थ्य र शिक्षा क्षेत्रमा उल्लेखनीय परिवर्तन आएको छ। नगरपालिकाका अधिकांश वडाहरूमा आफ्नै सुविधा सम्पन्न स्वास्थ्य संस्थाहरू निर्माण भई सञ्चालन भइरहेका छन्। यहाँका स्वास्थ्य संस्थाहरू आवश्यकीय पूर्वाधार, उपकरण, जनशक्ति सहितको स्वास्थ्य सेवामा जुटेका छन् भने आम नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै नगरपालिकाले समग्र स्वास्थ्य क्षेत्र सुधारको काम गरिरहेको छ। विगत 5 वर्ष अवधिमा वडाका विभिन्न स्वास्थ्य संस्थाहरूमा दक्ष र तालिम प्राप्त जनशक्तियुक्त बर्थिङ सेन्टर सहितको स्वास्थ्य संस्था निर्माण र सञ्चालन गरिएको छ, जसले गर्दा प्रसुति सम्बन्धी उपचार र सेवा सहज बनेको छ।
एउटा व्यक्तिले एउटा मेडिकल खोलेर बसेको छ भने त्यहाँ चाहिँ राम्रो औषधि पाइन्छ, राम्रो सेवा पाइन्छ भनेर पैसा तिर्न जाने, जहाँ चाहिँ राज्यको चाहिँ यति धेरै लगानी छ, सुविधा छ, हामीलाई चाहिँ राज्यले चाहिँ हामीलाई चाहिँ तलब दिएर जनताको चाहिँ कर तिरेको चाहिँ पैसाबाट चाहिँ तलब खाएर हामीले बसेका छौँ। त्यसमा चाहिँ हामीले चाहिँ अलिकति विचार पुर्याएर राम्रो परामर्श दिएर त्यो कुरोलाई चाहिँ हामीले उहाँहरूको मनलाई चाहिँ जित्न सक्यो, उहाँहरूलाई परामर्श दिन सक्यो भने त्यो हटेर जान्छ। सुरु सुरुमा म यो ठाउँमा आउँदाखेरि पनि त्यस्तै कुराहरू सुनिएको थियो। पछि मैले सुनेँ कि ए हिजोआज त स्वास्थ्य चौकीको औषधिले पनि निको पो हुँदो रहेछ, काम गर्दो रहेछ भनेर चाहिँ पब्लिकले भनेको पनि हामीले सुनेका छौँ। औषधि औषधि नै हुन्छ, त्यो औषधि दिएर मात्रै हुँदैन। त्यो औषधि हामीले दिँदाखेरि कति टाइम खाने, कुन कुन टाइम खाने, कसरी खाने, औषधि सँगसँगै अन्य कुरा के खाने के नखाने, मुख बार्ने होइन, सबै कुरोहरू राम्रोसँग सम्झाउन सकियो भने निको हुन्छ, काम गर्छ। स्वास्थ्य चौकीको सेवाले चाहिँ राम्रो काम गर्छ।
भनिन्छ स्वस्थ शरीर नै मानिसको सबैभन्दा ठूलो सम्पत्ति हो। नगरपालिकाले नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै नगरपालिकामै नमुना नगर अस्पतालको स्थापना गरी सञ्चालनमा ल्याएको छ। नगरपालिकाको पहल र प्रदेश तथा केन्द्रीय सरकारसँगको समन्वयमा स्थापित वडा नम्बर 7 मा रहेको 5 शैय्याको यो अस्पतालबाट सर्वसुलभ स्वास्थ्य सेवा प्रवाह भइरहेको छ। जहाँ ल्याब सुविधा, इसिजी, प्रसुति तथा अन्य आधारभूत उपचारसँग सम्बन्धित स्वास्थ्य सुविधाहरू विशेषज्ञ डाक्टर सहित प्रवाहित छ। नगरपालिकाको आफ्नै एम्बुलेन्स सेवा समेत सञ्चालनमा छ भने स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धि, स्वास्थ्य शिविर सञ्चालन जस्ता कार्यक्रम पनि नगरभित्र नियमित रूपमा हुने गरेका छन्।
24वटा दरबन्दी हामी नगरपालिकाले आन्तरिक कोषबाट दरबन्दी सिर्जना, नगरसभाबाट दरबन्दी सिर्जना गरेर हामी जनतालाई टोल टोलमा, बस्ती बस्तीमा स्वास्थ्य सेवा केन्द्रहरू सञ्चालन गरेका छौँ। हाम्रो नगरपालिकामा हस्पिटलभन्दा बाहेकका स्वास्थ्य केन्द्रहरू 15वटा स्थापना गरेका छौँ। 12वटामा 15वटा, हामी 3वटा चाहिँ हामी विकटता, भौगोलिक विकटताको कारण थपेका छौँ। र अहिले विकट रहेको बालोपाटी आधारभूत स्वास्थ्य केन्द्रमा हामीले त्यो बर्थिङ सेन्टर पनि चलाएका छौँ। अब हामी एउटा विकट रहेको 12 नम्बर वडा, त्यहाँ पनि एउटा प्रसुति गृह गराउने चलाउनुपर्छ भन्ने लागेको छ। अब यो स्वास्थ्यको क्षेत्रमा हामीले हाम्रो ससाना बालबालिकाहरूलाई खोप दिनुपर्छ। त्यो खोप कार्यक्रमहरूको निमित्त एकदम अव्यवस्थित तरिकाले खोप दिनुपर्थ्यो। बारीको पाटोमा, सडकमा, सार्वजनिक ठाउँमा रुखको छहारी मुनि खोप दिने प्रचलनलाई अन्त्य गर्नुपर्छ भनेर हामीले कम्तीमा दुईटा वटामा त आधारभूत स्वास्थ्य केन्द्रभन्दा बाहेक वडाको भौगोलिक अवस्था हेरेर एउटा वडामा दुईटा खोप केन्द्र बनाउने, त त्यसमा दुई कोठाको खोप केन्द्र, एउटा कोठामा गर्भवती महिलाहरू चेक गर्ने, अर्को कोठामा बच्चाहरूलाई खोप चलाउने। सँगै त्यहाँ हामीले 1000 लिटरको एउटा खानेपानीको ट्याङ्की र एउटा चाहिँ शौचालय एट्याच बाथरुम सहितको चाहिँ हामीले त्यो खालको व्यवस्था गरेर त्यो कामहरू स्वास्थ्यको क्षेत्रमा त्यो कामहरू गरेका छौँ।
स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने स्वच्छ र सुरक्षित खानेपानीको प्रभावकारी व्यवस्थापनमा नगरपालिकाले थुप्रै प्रयास गरेको छ। एक घर एक धारा अभियान अधिकांश ओडाहरूमा सम्पन्न भएका छन् भने बाँकी रहेका ओडाहरूमा पनि विभिन्न माध्यमबाट खानेपानीको प्रबन्ध मिलाउने कार्य भइरहेको छ।
हाम्रो यो पानी खाने उपभोक्ता 120-25 धुरी छन्, तिनको लागि चाहिँ राम्रो किसिमको अब आउने कर्मचारीले पनि हाम्रो यहाँका उपभोक्ताहरूलाई समेटेर चाहिँ व्यवस्थापन राम्रो गरेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो कार्य चाहिँ कामहरू सफल गरेर जानुभयो। यसमा हामी खुसी नै छौँ।
कोभिड-19 को संक्रमण रोकथाम तथा व्यवस्थापन साथै कोभिड विरुद्धको खोपको प्रभावकारी रूपमा उपलब्ध गराउँदै सोको व्यवस्थापन गर्न यस नगरपालिकाले उचित भूमिका खेलिरहेको छ। मण्डन देउपुर नगरपालिका शिक्षा क्षेत्रको विकासलाई प्राथमिकताका साथ अघि बढाएको नगरपालिका हो। नगरभित्रका लगभग सबै सामुदायिक विद्यालयहरू पूर्वाधारयुक्त बनिसकेका छन्। सामुदायिक विद्यालयहरूमध्ये वडा नम्बर 4 मा रहेको महाकाली मावि नगरकै सबैभन्दा बढी विद्यार्थी संख्या रहेको विद्यालय हो। यस विद्यालयलाई नगरकै नमुना विद्यालय बनाउनको लागि यस विद्यालयका शिक्षण समूह, व्यवस्थापन समिति लगायत आम शिक्षाप्रेमी समुदाय लागि परेका छन्। नगरभित्र रहेका सम्पूर्ण बालबालिकाले समान शिक्षा प्राप्त गर्नुपर्छ भन्ने हेतुले नगरले प्रत्येक विद्यालयको शिक्षाको गुणस्तर मूल्याङ्कन गर्नको लागि नगर शिक्षा समितिको पनि गठन गरेको छ। नगरपालिकाले प्रत्येक विद्यालयमा अपुग शिक्षक दरबन्दीलाई नगरपालिकाकै निजी स्रोतबाट परिपूर्ति गरेको छ।
25% भन्दा माथि रकम शैक्षिक क्षेत्रमा नगरपालिकाले लगानी गरिएको छ। तर सङ्घीय सरकारको नीतिभित्र 12-13% भन्दा हामीलाई शिक्षामा अनुदान आउँदैन। त्यो बाहेकको पैसा नगरपालिकाको आन्तरिक कोषबाट हामीले लगानी गरेका छौँ। सामुदायिक विद्यालयहरू एकदम अव्यवस्थित, अमर्यादित, अनुशासनहीन, चाहे विद्यार्थी हो, चाहे शिक्षक हो, चाहे अभिभावक होस्, चाहे म्यानेजमेन्ट कमिटीका प्रतिनिधिहरू, पदाधिकारी हुन्। अभिभावक पनि बच्चाहरूले ड्रेस सेस किन्न किनिदिने, स्कुलमा सम्पर्क नगर्ने, अनि टिचरहरूले त्यो विद्यार्थी नियमित आएको छ कि छैन त्यसको पनि लेखाजोखा नगर्ने, पुरै अव्यवस्थित। राम्रा राम्रा विद्यालयहरू चाहिँ एडिबीको सहयोगमा बनाइदिएको छ, तर त्यहाँ विद्यार्थी छ, शिक्षक छैन, शिक्षक छ, विद्यार्थी छैन। यो अव्यवस्थितलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले पहिलो नगरसभामा, प्रथम नगरसभामा शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षा समिति सबै कुरा सुव्यवस्थित गरेर हामीले दरबन्दी मिलानको कामलाई अगाडि बढायौँ। हामीले शिक्षालाई मात्रै गाली गर्छौँ होइन, शिक्षाका शिक्षक साथीहरूलाई सबै हिसाबले कम्फर्टेबल बनाइदिनु पर्यो नि। विद्यालयको भवन चुस्त दुस्त हुनु पर्यो, ड्रेस पेनको व्यवस्था चुस्त दुस्त हुनु पर्यो, विद्यार्थीहरू नियमित पढाउनु पर्यो, अभिभावकहरूले पनि त्यहाँ समन्वय गर्नु पर्यो, व्यवस्थापन समिति अलिकति एक्टिभ भइदिनु पर्यो, विद्यालय प्रशासन पनि अलिकति चुस्त दुस्त बनाउनु पर्यो र सँगसँगै पर्याप्त नभएको दरबन्दीलाई पर्याप्त गरिदिउँ भनेर हाम्रो नगरपालिकाले निजी स्रोतबाट 17वटा निमाविको 15वटा माविको दरबन्दी सिर्जना गरेर सबै विद्यालयहरूमा दरबन्दी पर्याप्त गरिसक्यौँ। अब हामीले शिक्षक साथीहरूलाई भन्ने गरेका छौँ, अब तपाईँले परिणाम देखाइदिनु पर्यो, किनकि शैक्षिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा हामीले त्यत्रो लगानी गरेका छौँ।
सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्दै समग्र मण्डन देउपुर क्षेत्रलाई शिक्षित नगर बनाउने अभियानका साथ नगरपालिका लागि परी सोही अनुरूप कार्य सम्पादन गर्दा नगरको शिक्षा क्षेत्रमा देखिने गरी सुधार आएको छ। यस नगरपालिकाभित्रका विभिन्न सामुदायिक विद्यालयहरूबाट विद्यार्थीहरूलाई एउटै किसिमको शिक्षा प्रदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ यस नगरपालिका अघि बढेको छ।
जसले गर्दा नगरपालिकाभित्रका प्रत्येक विद्यालयमा शिक्षाको गुणस्तर एउटै हुने र विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्तिको लागि नगरपालिका बाहिर जानुपर्ने बाध्यता बिस्तारै अन्त्य हुँदैछ।
3वटा क्लास छन्, एकजना शिक्षक छन्। सो उहाँ नभएको दिन त विद्यालयको ढोका नै बन्द गर्नुपर्ने अवस्था। त्यसै गरी अब माध्यमिक विद्यालय छ, तर त्यो प्राविको निमाविको साथीहरूले चाहिँ पढाउनु पर्ने अवस्था। यस्तो अवस्था हुँदाखेरि यो भएन, हाम्रो मेयरज्यूले यो भएन, यसरी हुँदैन। अब हामी कुनै पनि हालतले पहिलो कुरो चाहिँ विद्यालयलाई दरबन्दी उपलब्ध गराउनुपर्छ भनेर हाम्रो नगरले सबै भलै केही केही अझै नपुग हुनसक्छ, तर अधिकांश सबै विद्यालयमा एउटा नर्म्स बनाएर प्राविमा कति हुनुपर्ने, निमाविमा कम्तीमा पनि 5 हुनुपर्ने, माविमा कम्तीमा 4 हुनुपर्ने जस्ता बनाएर नियम बनाएर हामीले निजी स्तरमै दरबन्दी सिर्जना गरेर दरबन्दी बाँड्ने काम गऱ्यौँ। यसले गर्दा के भइदियो भने बल्ल हाम्रा विद्यालयहरू चाहिँ विद्यालय जस्तो अनुभूति हुन थाल्यो, किनभने कम्तीमा कक्षा कोठामा शिक्षकहरू छिर्ने वातावरण बन्यो।
सङ्घ, प्रदेश सरकार लगायत अन्य सरकारवाला संस्थाहरूसँगको साझेदारीमा नगरपालिकाले विद्यालयहरूका भवन निर्माण, शौचालय निर्माण, खानेपानी, खेलमैदान आदिको निर्माण कार्य गरिरहेको छ। प्राविधिक एवं व्यवहार उपयोगी शिक्षा नगरपालिका भरिका विद्यालयमा लागू गर्ने योजनाका साथ नगरपालिकाले शैक्षिक सामग्री, अतिरिक्त क्रियाकलाप सञ्चालन आदिमा निरन्तर सहयोग गरिरहेको छ।
दरबन्दीहरू सिर्जना गर्नेदेखि लिएर विद्यालयको शैक्षिक गुणस्तर चाहिँ माथि उकास्नको लागि विभिन्न क्रियाकलापहरू पनि गरेका छौँ। नेट जोड्नेहरू, कम्प्युटर, प्रिन्टरहरू हाल्ने, त्यसै गरी शिक्षकहरूलाई चाहिँ शिक्षक शिक्षिकाहरूलाई आधारभूत ट्रेनिङहरू भयो, अनि टकिङ टिचरहरूको पनि व्यवस्था, त्यसै गरी विद्यालयमा पनि राम्रो भएको छ।
नगरको सहयोगमा विद्यालयहरूमा व्यवस्थित कक्षाकोठा, सुविधा सम्पन्न कम्प्युटर तथा विज्ञान प्रयोगशाला, अतिरिक्त क्रियाकलाप, खेलकुद, स्मार्ट कक्षा लगायतका आधुनिक एवं विकसित शिक्षण सिकाइको वातावरण निर्माण भएको छ, जसबाट विद्यार्थीहरूले उत्कृष्ट सिकाइ प्राप्तिको अवसर पाएका छन्। यसरी मण्डन देउपुर नगरपालिका समग्र नगरको स्वास्थ्य र शिक्षा क्षेत्र सुधार गर्दै परिवर्तन उन्मुख यात्रामा लागिरहेको छ।